रहस्य नै रहस्यले भरिएको संसारकै सबैभन्दा ठुलो जंगल, अझ भनौं वर्षावन अमेजनका बारेमा जति बुझ्यो त्यति नै रहस्यमय छ यो। त्यही रहस्यमध्ये आज हामी सोलास did you know अर्थात् के तपाईलाई थाहा थियोमा केही त्यस्ता रहस्यहरूको पर्दाफास गर्न गइरहेका छौँ जुन कमैलाई मात्र थाहा छ र जसले तपाईको रोहहरू ठाडो पारिदिन सक्छ। भिडियोमा भुलिनु अगाडि नै हाम्रो च्यानललाई बेल आइकन दबाइकन सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि हामी सबैभन्दा पहिला तपाईसँग यस्तै यस्तै उपयोगी जानकारीहरू बाँड्न सकौँ। त सुरु गरौँ सोलास did you know. रहस्य नै रहस्यले भरिएको अमेजन संसारको सबैभन्दा ठुलो वर्षावन हो। हाम्रो ग्रहको आधा वर्षावन अमेजनमै छ। कंगो वर्षावन र भल्दिभियम टेम्परेट वर्षावन क्रमशः दोस्रो र तेस्रो ठुलो वर्षावनहरू हुन्। वर्षावनलाई विश्वको सबैभन्दा ठुलो औषधि पसल भनिन्छ किनभने त्यहाँ एक चौथाइ भन्दा बढी प्राकृतिक औषधिहरू फेला परेका छन्। विगत 40 वर्षहरूमा कम्तीमा पनि 20% अमेजन वर्षावन काटिएको छ, जुन चिन्ताको विषय हो किनकि वर्षावनहरू महत्त्वपूर्ण कार्बन शोषकहरू हुन् र तिनीहरू नष्ट हुँदा कार्बन वायुमण्डलमा फैलन्छ, जसले जलवायु परिवर्तनको दरलाई गति दिने काम गर्छ। नतिजा हामी अनि हाम्रो ग्रहले धेरै समस्याहरू, धेरै रोग र शोकहरूको गर्नुपर्ने हुन्छ। यो अनुमान गरिएको छ कि वन विनाशलाई रोकेर विश्वव्यापी हरितगृह ग्यास उत्सर्जन 30% सम्म घटाउन सकिन्छ। अमेजन वर्षावनले 55 लाख वर्ग किलोमिटर अर्थात् 21 लाख वर्ग माइलको क्षेत्र ओगटेको छ, जुन अर्जेन्टिना भन्दा दुई गुणा हो। यो भनेको चीन, क्यानाडा र संयुक्त राज्य अमेरिका भन्दा आधा भन्दा बढी ठूलो आकार हो। अमेजन नाम ग्रीक पौराणिक कथाको अमेजनबाट आएको हो, जुन महिला योद्धाहरूको समूह भन्ने हुन्छ। यस क्षेत्रका धेरै जनजातिहरूमा महिलाहरू पुरुषहरूसँग मिलेर लडेका थिए। सहारा मरुभूमिको बालुवा हावाले उडाएर यसमा रहेको खनिजहरूसँगै अमेजनहरूसम्म पुर्याउँछ। यसको मतलब मरुभूमिले वर्षावनलाई उर्वर बनाउँछ। यस्तो धुलोमा फस्फोरस हुन्छ, जुन बिरुवाको वृद्धिको लागि महत्त्वपूर्ण मानिन्छ। वार्षिक रूपमा सहाराको धुलोले वर्षा र बाढीको माध्यम मार्फत अमेजनको माटोबाट पखालिने फस्फोरसको मात्रालाई प्रतिस्थापन गर्दछ। कम्तीमा 11,200 वर्ष पहिले अमेजन वर्षावनमा पहिलो पटक मानिसहरूले मानव बस्तीहरू बनाएर बस्न सुरु गरेको थिए भनिन्छ। यो ब्राजिलको कार्बना डे प्रेडा पिन्टाडामा भएको उत्खननबाट प्राप्त पुरातात्विक प्रमाणमा आधारित छ। संसारमा ज्ञात प्रजातिहरूमध्ये 10 मध्ये एक प्रजाति अमेजन वर्षावनमा बस्छ। सन् 1919देखि बिरालो जस्तै म्याउ गर्ने बाँदरसहित 2000 भन्दा बढी नयाँ प्रजाति र बोटबिरुवाहरू यहाँ फेला पारिएको छ। अमेजन नदीमा कुनै पुलहरू छैनन्। यसको कारण यो होइन कि नदीमा पुल बनाउन गाह्रो छ। इन्जिनियरहरूले सजिलैसँग नदीमा पुल बनाउन सक्थे, तर यसको कारण भने बेग्लै छ। डुङ्गाबाट सजिलै खोला तर्न सकिने भएकाले यहाँ पुल निर्माण गर्न आवश्यकता नै छैन। अमेजन नदी एकपटक पूर्वबाट पश्चिममा अर्थात् उल्टो दिशामा बग्ने गर्दथ्यो। भूवैज्ञानिकहरूले पृथ्वीको भित्र भाग परिवर्तनहरूका कारण यस्तो भएको अनुमान गरेका छन्। सायद अफ्रिका र दक्षिण अमेरिका छुटिँदा परिणामस्वरूप यो भएको हुन सक्ने उनीहरूले बताएका छन्। जमिन फाट्ने तथा महादेशहरू अलगिने कुराहरूले पनि यसलाई प्रमाणित गर्छ। अमेजन वर्षावनमा 16,000 विभिन्न प्रजातिहरूका झण्डै 400 अर्ब रुखहरू हुर्कन्छन्। अमेजन बेसिन र गुयाना सिल्टको 1170वटा सर्वेक्षणहरूको तथ्याङ्क विश्लेषकहरूले पनि लगभग यहाँ 4 खर्ब रुखहरू रहेको देखाउँछ। अमेजनका पुतलीहरू कछुवाको आँसु पिउँछन्। पुतलीहरू कछुवाहरूको आँसुमा आकर्षित हुने कारण कछुवाको आँसुमा विशेष गरी सोडियम नुन तथा पश्चिम अमेजनमा न्यून रहेको महत्त्वपूर्ण खनिज पाइने गर्छ। अमेजन वर्षावनको 60% हिस्सा ब्राजिलमा छ। यस्तै पेरुमा 13%, कोलम्बियामा 10% छ भने बाँकी हिस्सा Venezuela, Ecuador, Bolivia, Guyana, Suriname र फ्रेन्च गुयानामा पनि छ।
चार राष्ट्रहरूसँग प्रशासनिक क्षेत्रहरूको नामको रूपमा अमेजोनास छ र फ्रान्सले यो वर्षावन संरक्षित क्षेत्रको लागि गुयाना अमेजन पार्क नाम प्रयोग गर्ने गर्दछ। अमेजन नदी मुनि 4 किलोमिटर अर्थात् 2.4 माइल भूमिगत नदी छ, जुन एकदमै लामो हुन सक्छ र सयौं गुणा चौडा पनि। अनौपचारिक रूपमा हम्जा नाम दिएको यो नदी लगभग 2000 फिटको उच्च गहिराईमा ठाडो रूपमा बग्ने गर्दछ। सन् 2800मा नर्वेले अमेजन वर्षावन बचाउन मद्दत गर्न 1 बिलियन अमेरिकी डलर दान गरेको थियो। अमेजन कोषले अमेजन क्षेत्रमा वन फडानी कम गर्न मद्दत गरे पनि ब्राजिलमा समग्र वन फडानी बढेको थियो, जसले यो प्रश्न उब्जाएको थियो कि अमेजनको लागि प्राप्त सहयोग सही ठाउँमा प्रयोग भइरहेको छ त? अमेजन नदीले हाम्रो ग्रहमा रहेका कुनै पनि नदीभन्दा 5 गुणा बढी पानी प्रवाह गर्छ। अमेजनको प्रवाह दर प्रत्येक सेकेन्डमा 83 भन्दा बढी ठूला तालहरू भर्न पर्याप्त छ। अमेजन वर्षावन लगभग 25 करोड कीट प्रजातिहरूको घर हो। यद्यपि यो एक अनुमान हो। यस संख्याको सानो अंश मात्र वैज्ञानिकहरूले खोज गरेका छन्। अमेजन क्षेत्रमा 40 भन्दा बढी वनस्पति प्रजाति, 2200 माछाको प्रजाति, 1200 चरा, 420 स्तनपायी, 420 उभयचर र 370 सरीसृपहरूलाई वैज्ञानिक रूपमा वर्गीकृत गरिएको छ। अमेजन वर्षावनमा वनस्पति प्रजातिहरूको जैविक विविधता पृथ्वीमै उच्चतम छ। इक्विटोस पेरु सडकसँग जोडिएको संसारको सबैभन्दा ठुलो सहर हो। यो अमेजन वर्षावनको गहिराईमा अवस्थित छ र 4 लाख भन्दा बढी मानिसहरू यहाँ बसोबास गर्छन्। यो पेरुभियन अमेजनको सबैभन्दा ठुलो महासागर पनि हो। एन्डिजको पूर्वमा रहेको यो पेरुको नवौं सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हो। अमेजनमा 60 भन्दा बढी जनजातिहरू धेरै हदसम्म सम्पर्कविहीन रहन्छन् वा अलग्गै बस्न रुचाउँछन्। कतिपयको अनुमान त्यहाँ अझ बढी जनजातिहरू रहने गर्दछन्। लगभग 77 यस्ता समूहहरू ब्राजिलमा बस्छन् भने 12देखि 15 समूह पेरुमा, 6देखि 10 बोलिभियामा, 3देखि 5 कोलम्बियामा, 3 इक्वेडरमा र 2 वा 3 भेनेजुएलामा बस्ने गर्दछन्। यदि यो भिडियो साँच्चीकै इन्ट्रेस्टिङ लाग्यो र यसले तपाईँ अनि तपाईँको साथीभाइ र परिवारको पनि आइक्यू, इन्टेलिजेन्ट क्वोसेन्ट मतलब बौद्धिक स्तर अनि जीके जेनरल नलेज अर्थात् सामान्य ज्ञान बढाउन मद्दत गर्छ जस्तो लाग्छ भने आजै अहिले नै सबैसँग यो भिडियो सेयर गर्न पनि कन्जुसाइ नगर्नुहोला। साथै हाम्रो च्यानललाई यस्तै उपयोगी जानकारीहरूको लागि लाइक र सब्सक्राइब त पक्कै पनि बन्छ। So let's let you know को अर्को एपिसोडमा अर्को सोमबार फेरि यस्तै रोचक तथ्यहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि टेक केयर, नमस्कार।